नमस्ते आदरणीय दर्शकवृन्द, आँपलाई फलहरूको राजा भनिन्छ। यसको स्वादिलो रस नमन पराउने सायदै कोही होला। तर के तपाईको आँपको बोटमा पनि फूल लटरम्म लाग्ने तर सबै झरेर जाने समस्या देखिएको छ? यदि छ भने चिन्ता नगर्नुहोस्। आजको यो भिडियोमा हामी यस समस्याको गहिराईमा पुगेर यसका कारण र समाधानका वैज्ञानिक उपायहरूबारे विस्तृत चर्चा गर्नेछौँ। सबैभन्दा पहिले बुझौँ आँपको फूल किन झर्छ। विज्ञहरूका अनुसार यसका मुख्यतया तीनवटा कारण हुन्छन्। पहिलो, पोषणको असन्तुलन। विशेष गरी बोरन र क्याल्सियम जस्ता सूक्ष्म पोषक तत्त्वको कमीले फूलको डाँठ कमजोर भई झर्ने गर्छ। दोस्रो, मौसमी प्रतिकूलता। फूल फुल्ने बेला एक्कासी तापक्रम बढ्नु, तातो हावा चल्नु वा असिना पानी पर्नुले फूललाई ठूलो नोक्सानी पुर्याउँछ। र तेस्रो, रोग र किराको प्रकोप। म्याङ्गो हपर भनिने किराले फूलको रस चुसेर कमजोर बनाउँछ भने पाउडरी मिल्ड्यू जस्ता फंगल रोगले फूललाई डढाएर नष्ट गर्छ। अब चर्चा गरौँ यसको व्यवस्थापन कसरी गर्ने। फूल झर्ने समस्या रोक्न हामीले एकीकृत रूपमा कदम चाल्नुपर्छ। पोषण व्यवस्थापन। फलिसकेको बोटलाई भन्दा फूल फुल्ने बेलाको बोटलाई बढी पोषण चाहिन्छ। त्यसैले फ्लावरिङ हुनुभन्दा अगाडि बोरन र क्याल्सियमयुक्त मलको प्रयोग गर्नुहोस्। यदि सम्भव छ भने माटो परीक्षण गराई आवश्यक मात्रामा मल हाल्नुहोस्। सिंचाई र नमी नियन्त्रण। फूल खेल्दा माटोमा उपयुक्त चिस्यान हुनुपर्छ। धेरै सुक्खा भएमा वा धेरै पानी जमेमा पनि फूल झर्छ। त्यसैले आवश्यकता अनुसार हल्का सिंचाई गर्नुहोस् र बोटको फेदमा मल्चिङ गरेर नमी जोगाउनुहोस्। तेस्रो, रोग र किराको प्रकोप। म्याङ्गो हपर भनिने किरालाई नियन्त्रण गर्नु व्यवस्थापन गर्नुपर्छ। निमजन्य विषादी वा विज्ञको सल्लाहमा उपयुक्त कीटनाशक र फंगिसाइड प्रयोग गर्नुहोस्। तर एउटा कुरा विशेष ध्यान दिनुहोस्, फूल फुलेको चरम अवस्थामा स्प्रे नगर्नुहोस्, यसले परागसेचनमा बाधा पुर्याउँछ। यी हुन् आँपको फूल झर्ने समस्याका कारण र समाधानका उपायहरू। समयमै उचित व्यवस्थापन गरेमा पक्कै पनि उत्पादनमा वृद्धि हुनेछ। तपाईलाई यो भिडियो कस्तो लाग्यो? यदि उपयोगी लाग्यो भने लाइक र सेयर गर्न नभुल्नुहोस् र थप जानकारीका लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोस्। धन्यवाद। तपाईको बारीमा आँप लटरम्म फलुन्।